नमस्कार, म मुकुन्द दाहाल। म चाहिँ बौद्धिक अपाङ्गता भएको छोरीको अभिभावक हुँ। खास गरी मैले बौद्धिक अपाङ्गता अथवा अपाङ्गता भएका व्यक्तिहरूको अधिकारका लागि लामो समयदेखि काम गरेँ। मेरो छोरी पनि अहिले आफ्नो दैनिकी गर्न पनि नसक्ने अथवा सिभियर अवस्थामा आफ्नो जीवन बिताइरहेको अवस्था पनि छ। म आफू पेसाले कानुनको विद्यार्थी हो। म कानुन व्यवसाय पनि गर्छु र सङ्घ संस्थामा लागेर पनि मैले धेरै ठाउँमा कामहरू गरिरहेको छु। मैले बौद्धिक अपाङ्गता अभिभावक महासङ्घको अध्यक्षको रूपमा र विभिन्न सङ्घ संस्थाहरूमा काम गरेँ र राष्ट्रिय अपाङ्ग महासङ्घको सचिवको रूपमा पनि मैले काम गरेको छु। अहिले म अन्तर्राष्ट्रिय संस्था इन्क्लुजन इन्टरनेसनलको एसिया पेसिफिक मेम्बरको रूपमा पनि म काम गरिरहेको छु। अहिले हामी सबैले कोभिड-19 अथवा यो कोरोना भाइरसले संसार नै व्याप्त छ। स्वाभाविक रूपमा हामी सबैलाई यसले छोएको छ। अपाङ्गता भएका व्यक्तिहरू पनि यसबाट असरमा परेका छन्। म आफू पनि त्यसबाट अलग रहने कुरा भएन। त्यसैले अहिले म मेरो आफ्नो व्यक्तिगत कुरा र मेरो छोरी जो सिभियर अपाङ्गता, उनलाई अटिजम पनि छ, बौद्धिक अपाङ्गता पनि छ, उनलाई हेरचाह र आफूलाई मेन्टेनेन्स, परिवारको एउटा राम्रोसँग अगाडि बढ्ने कुरालाई मैले कसरी व्यवस्थित गर्न सक्छु भनेर मैले हेरिरहेको हुन्छु। र स्वाभाविक छ, मलाई विभिन्न पाटाका समस्याहरूले घेर्छन्, जसले गर्दाखेरि म आफूमा पनि त्यो कुराहरू लागू गर्न अथवा मेरो मनोसामाजिक अवस्थालाई कायम राख्न मैले निकै मेहनत गर्नुपर्छ। त्यसैले मैले आफूलाई मेन्टेन्स राख्नको लागि म आफ्नो मेरो सानो करेसाबारी छ, करेसाबारीमा काम गर्छु। अनि मेरो छोरीलाई मेरो श्रीमतीले अलिक बढी केयर गर्नुहुन्थ्यो। अब छोरीको लागि पनि टाइम दिन्छु, घरको काममा पनि टाइम दिन्छु। त्यति गर्दा पनि म आफूलाई मेन्टेन्स गर्न मेरो अरू किसिमका समस्याहरू जस्तो आर्थिक कुराहरूले भए, सामाजिक कुराहरूले भए, राजनीतिक कुराहरूले भए मलाई असजिलो पारिरहेको अवस्थाहरू मैले फिल गर्छु। भने म जस्ता अथवा यही रूपमा काम गरिरहेका अन्य अभिभावकहरू जसले चाहिँ मैले झैँ गरेर आफूलाई मेन्टेन्स गर्न सक्नुभएको हुनसक्छ अथवा त्योभन्दा राम्रो गर्नुभएको हुनसक्छ अथवा त्योभन्दा उहाँलाई अझ समस्या परेको पनि हुनसक्छ। त्यस्तो अवस्थामा भएका अभिभावकहरू अथवा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू, उहाँहरूप्रति राज्यको अलिकति विशेष दायित्व हुन्छ भन्ने मलाई लाग्छ। त्यो विशेष दायित्व पुरा गर्यो भने अनि अपाङ्गता भएका व्यक्ति, अभिभावक, बौद्धिक अपाङ्गता सबैले चाहिँ आफ्नो एउटा मनोसामाजिक अवस्थालाई कायम राख्न सक्छन्। मेरो आफ्नो कुरा गर्ने हो भनेदेखि मैले चाहिँ आफूलाई सम्भव भएसम्म मेन्टेन्स राख्ने कोसिस गरिरहेको छु। तर पनि मलाई कता कता के डर लाग्छ भने अहिलेसम्म त अब केही भएको छैन, तर पनि विश्वमा यस्तो कोभिडको फैलावट छ। केही गरी चाहिँ अथवा त्यो जाँच्न जानुपर्ने भयो, क्वारेन्टिनमा बस्नुपर्ने भयो, अथवा चाहिँ आइसोलेसनमा बस्नुपर्ने भयो, अथवा उपचारमा जानुपर्ने हो भने मेरो छोरी जस्ता मान्छेहरूलाई कसरी मेन्टेन्स गरेर कसरी उहाँहरूलाई पनि सही रूपमा मानवताको एउटा मूल्य मान्यताहरूलाई कायम राख्दै यो कोभिड-19सँग फेस गर्न सक्ने वातावरण बढाउन सकिन्छ होला भन्ने मलाई निकै चिन्ता लागिरहन्छ। तपाईँ मान्नुहोस्, जस्तो मेरो छोरी जस्ता व्यक्तिहरूलाई चाहिँ काहीँ आइसोलेसनमा राख्नुपर्ने अवस्था आयो अथवा क्वारेन्टिनमा राख्नुपर्ने अवस्था आयो भने के गरी राख्ने भनेर सरकारले सोचेकोहरू पाइँदैन। हो, यो कुराले मेरो मनोसामाजिक अवस्थालाई अलिकति खलबल्याउँछ। हो, त्यस्तो भइहाल्यो भने के गर्ने होला, वरिपरि अथवा छिमेकमा अथवा चाहिँ आफ्नै जिल्लाभित्र यस्तोहरू देखिसक्यो, परिवारका मान्छे म जस्ता अथवा चाहिँ मेरो परिवारमा कसैलाई भयो भने उसलाई कसरी जोगाउने अथवा उसलाई चाहिँ भयो भनेदेखि उसलाई अरू मान्छेहरूले कसरी चाहिँ केयर गर्लान् भन्ने कुरोले मलाई निकै सताउने गर्छ। त्यो कुरो म ख्याल गरिरहन्छु। त्यसकारण मैले भाग लिने विभिन्न मिटिङहरू, सभाहरूमा पनि अथवा यो प्यारलल मिटिङ अथवा अनलाइन मिटिङहरू हुन्छन्, त्यो मिटिङहरूमा मैले यो कुरो राख्ने गर्दछु। यसले चाहिँ अलिकति अभिभावकको र हामी जस्ता मान्छेहरूको, अपाङ्गता भएका व्यक्तिको मनोसामाजिक अवस्थालाई गिराउन सक्छ, कमजोर बनाउन सक्छ। तर पनि हामी भनेको एउटा मानिस भनेको एउटा जन्मन्छ, मर्छ, अनि सबै उसले चाहिँ आफ्नो जिन्दगीमा गर्नुपर्ने कुराहरू गर्दै जान्छ। त्यो कुरालाई ख्याल गर्दै हामीले आफूलाई, आफ्नो आत्मबललाई मजबुत बनाउने कोसिस चाहिँ म गर्दैछु। तथापि बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू, अटिजम भएका व्यक्तिहरू, अपाङ्गता भएका व्यक्तिहरू र तिनका परिवारहरूलाई निकै नै समस्या र मनोसामाजिक अवस्थामा अन्य समुदायभन्दा बढी सीमान्तकृत अथवा रिस्कमा रहेको छ। त्यसकारण यसलाई चाहिँ के गर्न सकिन्छ भनेर छलफल गरेर यो बारेमा टुङ्गोमा पुर्याउनु, यो बारेमा पनि तयारी गरेर बस्नु जरुरी छ। हामी सबैले यसलाई तयारी गरेर बस्यौँ भने हाम्रो भोलिको दिनमा हाम्रो मनोसामाजिक अवस्था, हाम्रो चाहिँ बौद्धिक अवस्था, हाम्रो एउटा खतराको अथवा रिस्कको पोइन्टलाई हामीले कम गर्न सक्छौँ। अन्यथा यो अपाङ्गता भएका व्यक्ति, बौद्धिक अपाङ्गता भएका व्यक्ति, मनोसामाजिक अपाङ्गता भएका व्यक्ति, अन्य अपाङ्गता भएका व्यक्ति अथवा ज्येष्ठ नागरिक अथवा जो रिस्कमा बढी छन् त्यो वर्गलाई चाहिँ यसले बढी खतरामा पार्छ। त्यो मध्ये पनि अपाङ्गता भएका व्यक्तिहरूलाई बढी खतरामा पार्छ। त्यो भित्र पनि जसले बुझ्न सक्दैनन्, जसले आफ्नो बारेमा आफै कुराहरू व्यक्त गर्न सक्दैनन्, जसलाई अर्काले हेरचाह गरिदिनुपर्छ, अर्काको सपोर्ट चाहिन्छ, त्यो व्यक्तिहरूले चाहिँ बढी मारमा पर्न सक्ने स्थिति रहने हुनाले यसलाई ख्याल गरेर यो सम्बन्धमा पनि कुराहरू अगाडि बढाउने, छलफल गर्ने, तयारी गर्ने गरियो भने मात्रै हाम्रो समाजले चाहिँ मानवताको, मानव अधिकारको, मानव हुनुको औचित्यलाई पुष्टि गर्न सक्छ।